Hello everyone, welcome back our channel Nauraj Vlogma. Today my new video record.
Yes, high सेवारो।
finally सबैजनालाई सेवा नमस्कार है।
हजुर,
विशेष गरी भन्नुपर्दा म चाहिँ नवराज राई। आजको मेरो न्यू भिडियो चाहिँ भन्नुपर्दाखेरि हाम्रो नेपालीहरूको लगायत हाम्रो मगर समुदायहरूको चाहिँ विशेष चाड मकर सङ्क्रान्तिलाई चाहिँ हामीले आज
बहिनीहरू पनि आएको छ, भाइहरू पनि छ, मेरो दाइहरू पनि छ। सबैजना चाहिँ हामी नेपालीहरूलाई चाहिँ सबैजनालाई चाहिँ भएको रोग बेदो चाहिँ यो मकेश्वर महादेवले चाहिँ बगाएर लैजाओस् भन्ने मलाई आशा छ र म यतिमै छोटो दुई भनाइ यतिमै टुङ्ग्याउन चाहन्छु। हस्, हाम्रो अब यो नवराज भाइले यो जुन एउटा भ्लग बनाउनु भएको छ, यसको लागि चाहिँ हामी साथ सपोर्ट एकदम दिने छ।
धन्यवाद,
त्यसलाई लाइक सब्सक्राइब चाहिँ सबैजनाले गरिदिनु होला। हस्, धन्यवाद।
Thank you. म चाहिँ एकदम रिसालु टाइपको है, खालि सेते भाइ सेते भाइ भन्छ, खालि उसको सेते भाइको मात्रै धेरै हाम्रो बहिनीले उयो गर्नुहुन्छ। अनि कम्ती रिस उठ्छ त नि
अनि बच्चादेखि एउटै थालमा खाएको पो त हौ।
आमा, बच्चा देखेर मलाई चाहिँ फेरि त्यस्तो परको हिजो अस्ति त मेरो नवराज दाइ।
तपाईँ त हिजो अस्तिदेखि
अनि भाइ के छ त अनि
हेलो नमस्कार सबैजनालाई, दर्शन नमस्ते सेवारो। एकदमै आज चाहिँ हाम्रो मराई हो सेवा।
सेवारो भन्दा पनि भाइ राई होइन, सेवा हो। सेवारो भनेको त लिम्बू समुदायको हो।
यसमा म क्षमा चाहन्छु।
तपाईँको चस्मै हटाएर बोल्नुहोस् त।
होइन, म यो चाहिँ अलिकति अप्ठ्यारै हुन्छ,
होइन एकछिन चाहिँ किन त्यो
एकछिन ल ठिक
चस्मा हटाउनु हुँदैन के रेवनको चस्मा हो।
अनि जे भए पनि।
पऱ्यो नि त।
अनि भाइ अब कस्तो लागेको छ त हामी भनौँ न परदेश अब प्रवासी जीवनमा भए पनि हाम्रो कामलाई पनि थाती राखेर विशेष आज चाहिँ हामी मगर समुदायको भनौँ न एउटा चाड मकर सङ्क्रान्ति सेलिब्रेसनको लागि आइसकेको छौँ। दुई शब्द के छ त
एकदमै आज चाहिँ एकदमै धेरै खुसी लागिरहेछ। अब धेरै समय पछाडि अब यो जे हाम्रो साउदी अरबको के भन्ने छौँ, हाम्रो ताइफको ठाउँमा चाहिँ आज धेरै समय पछाडि दाइसँग संजोगवश आज भेट भयो।
ताइफको अलादा
त्यसको लागि धेरै धेरै अब मिस के भन्ने छ, अब यो एउटा यादलाई चाहिँ अविस्मरणीय याद हुनेछ।
यता हेर्नुहोस् त, यहाँदेखि यसरी फुल पनि देखियोस्।
त्यस्तै गरेर आजको दिन चाहिँ एकदमै हाम्रो राम्रो भइरहेछ होइन। त्यसमा लगतै होइन सँगसँगै हाम्रो स्पेसली हाम्रो दाइ नवराज दाइ हुनुहुन्छ, त्यसको लागि आज नवराज दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यसको लागि त्यही हो, आज त्यही हो मगरको अवसर पारेर भेट्ने मौका पाइयो। त्यसमा धेरै विष्णु दाई, हाम्रो बिना नाना लगायत हाम्रा अरू अरू साथीहरू भेट्नु पाएकोमा धेरै एकदमै खुसी लागिरहेछ। त्यसको लागि अब फेरि नेक्स्ट टाइममा आउँदो नेक्स्ट टाइममा फेरि भेट्नेको बाचाको साथमा आजको भिडियो यतिमै।
यता आवाज आउँदैन। धन्यवाद भाइ प्रवीणलाई। विशेष गरेर भन्नुपर्दाखेरि मकर सङ्क्रान्ति चाहिँ मङ्गलबार नै थियो, तर हामीहरूको एउटा भनौँ न कामको बावजुद हामी चाहिँ आजको शुक्रबारलाई चाहिँ हामीले एउटा भनौँ न यो चाड सेलिब्रेसन गर्ने एउटा अवसर निकालेर आएको छौँ। यहाँहरू यति टाढोदेखि आइदिन्छ, thank you so much. यता डुम्खुरी माया यहाँ आइसु,
के भन्ने अरू?
स्वागत छ डुङ्खुरी मायालाई।
यहाँ छ मार्केटहरू। यी هذا محل انت حقي ما شاء الله تبارك الله. انا فكر انت هنا كيف شغل كويس؟
آه. الحمد لله.
كم فلوس هذا؟
إيجار فلوس يا 40,000.
ايه 40,000. طبعا طبعا.
والله 40,000.
ايه كيف حالك انت؟
حياك الله.
هذا مكان ايش كلام؟
هذا مكان مطعم حسن القرية.
حسن كدي ما شاء الله.
هذا مزرعة منتزه. مرة حلو كويس.
ايوه حلو. شوف
هذا جماعة يجي كثير أجنبيين، أندلسيين، فلبينيين، مغربيين، ماليزيين، مصارية، هنود، بنغال، إثيوبيين، من جميع الدول، إماراتيين، من كل دولة يجي هنا.
طيب مكة حلو.
عشان يجي زواره هذا مكة، بعدين يطلعوا وادي الأخضر، جامع عباس، بعدين يجي هنا.
هذا غرفة ما في هناك
غرفة إلا في هذا مثلا، هذا مقفلة.
بس كده هذا صح؟
أيوه قفل، أيوه الحين يظبط.
ايوه هذا كم؟
الحين هذا شوف الحين غرفة مغلق.
ما شاء الله. هذا ايش في هذا سيزن؟
هذا مشمش.
مشمس؟
أيوه هذا يجي الحين أربعة يمكن 4 شهور بعدين يجي ياكل منه.
لكن هذا سيم سيم موت كده فيكم.
يجي ياكل منه.
كويس. ايش ابغى يعني تاني نفر يجي كيف كلام انت بعدين ان شاء الله.
شوف.
هذا كويس مكان ما شاء الله مرة حلو.
أيوه مرة هذا حلو، مرة كويس. شوف هذا الحين يظبط هذا كله، بعدين هذا غرفة نوم، هذا غرفة أكل، هذا غرفة استراحة.
ايش اوه اكسترا
بعدين يسوي شيشة هنا، شيشة.
ساكم ليه ساكم فكو هذا؟
هذا بكل واصل الحين عاد يفتح شو مطعم شيشة.
24 ساعة طلع.
أيوه، قهوة شيشة الحين يسوي.
शुक्र। हामी चाहिँ विशेष गरेर भन्नुपर्दा आजको भिडियो चाहिँ कता अरे, हामी तारिकभन्दा पनि हामी सङ्क्रान्तिको लागि चाहिँ हामी आइसकेको छौँ माघे।
ताइफ यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा हामीले चाहिँ अब यो साउदीको जेद्दा नजिकै ताइफ भन्ने ठाउँमा चाहिँ हामी आइरहेका छौँ र हामी छौँ 5-6 जना छौँ। यो रमाइलो भएको छ र यसको लागि विशेष भूमिका हाम्रो नवराज भाइले दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you,
र अझै पनि अब आउँदो सालमा पनि फेरि यसरी नै मनाउन पाइयोस् भन्ने आशा राखेको छु। हस् त, धेरै धेरै धन्यवाद नवराज भाइ।
धन्यवाद। हाम्रो छोटो मिठो कार्यक्रमलाई चाहिँ सकेर हामी अब यता जाँदैछौँ। यो के धारा अरे बहिनी? होइन,
फेरि भन्नुपर्दा अहिले हाम्रो बिहान पखको चाहिँ हाम्रो छोटो मिठो भेटघाट सकिसकेपछि केही समय पछाडि हामी फेरि झरना हेर्ने प्लानिङमा छौँ। एकदम राम्रो सुन्दर वातावरण छ यहाँनिर चाहिँ। भनौँ न मजाले आफ्नो साथीभाइ लगायत परिवारसँग बसेर एउटा राम्रो बसेर खाने एउटा फ्यामिली माहौल पनि रहेछ।
फाइनली यहाँहरू सबैजनालाई फेरि पनि सेवा नमस्कार।
हालेको रहेछ। कानमा
म नवराज राई। विशेष गरेर भन्नुपर्दा आज चाहिँ हाम्रो मकर सङ्क्रान्ति कार्यक्रमलाई चाहिँ हामी आज पिकनिकको रूपमा हामीले आज सेलिब्रेसन गर्न आइपुगेको छौँ। यहाँ हामी चाहिँ परको एकदम पहाडको टुप्पोबाट चाहिँ आजको हाम्रो भिडियोलाई यो गरिरहेको छौँ। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ। भुलेर दुःख पीडा सबै भुलेर परदेशमा फर्किआए आफ्नै गाह्रो साटो सम्झेर। प्रवीण भाइ
यस मेरो दाइ, म यतै छु।
कता हो? आहै आहै। मकर सङ्क्रान्तिको हाम्रो स्पेसली भन्नुपर्दा हाम्रो सिमल तरुल, घर तरुल, सुटुनी रहेछ। अनि यता
स्पेसली हाम्रो मोमो पिँडालु।
यो के पऱ्यो, यो पिँडालु र मोमो हाम्रो यहाँ पाक्ने क्रम भइसकेको छ। र स्पेसली भन्नुपर्दा हाम्रो मकर सङ्क्रान्तिको यो भनौँ न मकर सङ्क्रान्तिमा खाने चिजै भनेको यही हो के। यहाँ आएर खाएको कुराहरू नगर्नुहोस् है। हाम्रो चट्ट मोमो, यहाँ हाम्रो सुकुटी, अनि यहाँनिर चाहिँ हाम्रो मुलाको अचार, एकदम सेलरोटी।
स्पेसल्ली अचार।
सेलरोटीलाई कस्तो बिजोग गरेको यहाँ प्लेटमा निकाल्नु न हौ। आह है, हाम्रो प्रवीण भाइ एकदम एक्साइटेड आजको हाम्रो है मकर सङ्क्रान्ति भ्लगमा चाहिँ यहाँहरू सबैजनालाई स्वागत छ।
Thank you so much, नमस्ते।
नमस्कार।
नाच्नु उफ्रेर। अहिले हामी नाच्यो भने त साउदीहरू पो उफ्रिँदै आउँछ त।
नाच्नु परेन त, एकदम कस्तो फिल भइरहेछ त बहिनीहरू भाइहरू?
ल ल,
एकदम गुड फिल।
ज्याकेट लगायो।
لو يبي لها إجازة يبي لها.
यता।
कसले पनि हेरेको छैन।
यता। अहिले हामी चाहिँ बेलुकीको हाम्रो खाना भइसकेर चाहिँ हामी ग्रिन टीको साथमा छौँ है। चिया खान आएको सबैजनालाई फेरि पनि welcome back भन्नुहुन्छ। एकदम चिसो चिसो छ है। ओ my God, यस्तो राम्रो ठाउँमा मैले आज आफ्नो भिडियोहरू मैले कैद गर्नु खोजेको छु। सबैजनाले मन पराइदिनु होला। यहाँ हेर्नुहुन्छ कस्तो राम्रो के गुलाब फुलहरू, सुँघ्दा पनि वा एकदम म चाहिँ ह्याप्पी भएँ क्या यो ठाउँ, खुसी नै छु। सबैजनालाई आइदिनु होला, जति पनि मेरो भिडियोमा जोडिनु भएको छ सबैजनालाई thank you so much भन्नुपर्छ। वा ल हेर्नु त, सेतो गुलाब है, my God कस्तो राम्रो, लभली लभली है। अरिजिनल भनेको अरिजिनल हुन्छ, एकदम राम्रो यसको उयो छ। अनि म भाइरल भयो भने त अनि तपाईँहरूलाई 50-50 बाँडिदिइहाल्छु नि। यी हाम्रो ग्रुप यहाँ हुनुहुन्छ टक्कै, सबैजनाले पछाडिबाट हाई भनिदिनु। सोक्रान सोक्रान।
Thank you, Shukran Mudir.
Finally हाम्रो लेमन टी आइसकिसकेको छ। लेमन टीमा पनि एकदम नानाहरू लगाएर यहाँको चाहिँ स्पेसल भन्दा यहाँको नाना हो नि त। नाना फेरि हाम्रो किराँतीको राई नि छोरी चेलीहरूलाई पनि हुन्छ, हाम्रो दिदीहरूलाई चाहिँ। अन्यौ यता के साह्रो जाडो भएको? सेवा सेवा धन्य।
सेवा साउन्ड
नमस्ते।
कस्तो राम्रो फुल हेर्नु, अरिजिनल फुल, गोदावरी फुल।
डान्स हान्ने हो हामी।
कस्तो छ त?
मर्रा कोही सादा अदा, मर्रा कोही सादा नाना सवा सवा चाय कोही सादा बारी दादा दाइना दा मर्रा कोही सादा ताइफादा। शुक्रन सदिक शुक्रन।
अफवान याला हबीब सिलो आदा लेमन टी विथ नाना।
ओके
यो नाना दिदी खानु पर्यो, म चाहिँ
त्यति मात्रै
ल
पिउनु पर्यो। अच्छा लेकिन बात।
बसेर खानु र तपाईँको यहाँ बसेर खानु एकै कुरा।
होइन होइन,
यो कुरोलाई मैले विरोध गर्नु खोजेँ होइन, तर
यता सुन्नु भाइ, यो कुरो यस्तो ठाउँमा बसेर खानलाई उहीँ जेद्दामा पनि जति छ यहाँ ताइफ आइराख्नु पर्दैन।
आएको केलाई हामी, आएको केलाई आएको हामी केलाई भन्नु न,
जेद्दा हेर्नलाई आएको हो नि त,
घुम्नको लागि विशेष भन्यो भने त हामी घुम्नको लागि आएको हो नि त,
घुम्नलाई आएको,
घुम्नको लागि।
घुम्नको लागि आएको।
घुम्नलाई आएर खानलाई पनि जेद्दा।
मैले चाहिँ आज हाम्रो अलिकति छोटो विवाद पनि भयो, किनभने अलिकति ताइफको डाँडामा चाहिँ अब भनौँ न हामीसँग चाहिँ सानो गाडी हुँदाखेरि चाहिँ अब त्यो डाँडामा चाहिँ जिएमसीहरू मात्रै, एफजी जिएमसीहरू मात्रै जाने हुँदा चाहिँ हामीसँग सानो गाडी हुँदाखेरि चाहिँ सामान कसरी बोकेर जाने, यही ठाउँमा बसेर खाउँ न त भन्ने कुराहरू हुँदा पनि अलिकति छोटो विवाद जस्तै भयो। तर केही छैन, आज कार्यक्रम सक्सेस नै भयो, राम्रो भयो, ह्याप्पी भयो। सबैजनालाई thank you so much. यहाँहरू जति पनि पार्टिसिपेन्ट भएर आज मेरो भ्लगको लागि पनि एउटा रमाइलो पललाई मैले क्याद गर्न सफल भएँ। हाम्रो विष्णु सर भन्नुहुन्छ हामी डाँडामै बसेर खाने, म भन्ने यति राम्रो ठाउँमा बसेर खाउँ न त भन्ने। यतापट्टि चाहिँ अलिक कालो कालो आउँदो रहेछ, हुन त म त्यस्तो गोरो मान्छे पनि होइन, कालै छु। र यतापट्टि चाहिँ अलिक कालो कालो आउँदो रहेछ, हुन त म त्यस्तो गोरो मान्छे पनि होइन, कालै छु। र पनि है भिडियोमा चाहिँ गोरै आइरहेको छ नि फेरि टक्क है। आजको एकदम हाम्रो विशेष भन्नुपर्दाखेरि चाहिँ माघे सङ्क्रान्ति मनाउने कार्यक्रम लिएर चाहिँ हामी यहाँ ताइफमा छौँ। यहाँ मपट्टि बिली छ है, यो बिली पनि साह्रै भाग्यमानी हुने भयो कि मेरो भिडियोमा आउनु भयो। ल हेर त, नकचरीले कस्तो माया गरेको, आमामामा, यो पनि भाग्यमानी रहेछ क्या मेरो भिडियोमा। लु हेर, हाई भन्दै, म्याउ भन्दै, यता म्याउ भन्दै, म्याउ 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 भन्दै, म्याउ छिटो। सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। आउने दिनहरूमा यसरी नै मेरो यहाँहरूको साथ सपोर्ट पाइरहनु। Thank you सबैजनालाई। यहाँहरू यत्रो जेद्दाबाट ताइफको यात्रा झन्डै 3.5 घन्टा, 3 घन्टाको यात्रा, किनभने अलादाको यात्रा चाहिँ अहिले अलादाको रोड बन्द भएको
बाई। एक घन्टामा स्टोरीमा हाल्नु।
भाइरल भइसक्यो नि।
कारणले गर्दा यता सेलको रोड हुँदै आउँदा चाहिँ अलिक 3 घन्टा जस्तो नै लाग्छ।
बुढो पो आउँछ मेरो त स्टोरीमा त।
यति लामो समय तपाईँहरूले आएर चाहिँ साथ सपोर्ट दिनु, thank you so much भन्न चाहन्छु।
फेसबुकमा।
किनभने यहाँहरूको साथ सपोर्टले गर्दा नै आज यहाँसम्म पुगेको छु। आशा छ यहाँहरूले पनि आउँदो दिनहरू पनि यस्तै साथ सपोर्ट दिनुहुन्छ होला भन्ने।